आएको एउटा जाले रुमाल फुल भरेको छैन,
के लैजान्छौ सानो तिमीले पिरतीमा बैना,
सानो तिमीले पिरतीको बैना, पिरतीमा बैना, हे बरै हे बरै।
ए
तपाईँ त्यो आरआर क्याम्पस चाहिँ जानुहुन्छ, ल क्याम्पस किन नगएको भने जस्तै हो। अब यो गीत पनि हामी कहाँ आएन, आयो त ल नडाँटी भन्नु त, दुई पैसा नाफा नखाइ भन्नु त, यो गीत सालको पात राख्ने हो भनेर सोध्नु भएन नि एक वचन, सोधेको भए नराखिन्थ्यो कि।
होइन सालको पात
सालको पात टपरी हुनी हे बरै नहुनी सालाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। मेरो छोरीले के भनिन् भने, यो लोकदोहोरी नबजाउनु न, कस्तो मलाई त त्यो लोकल बस चढेर मामा घर गए जस्तो भयो भने।
केही कुराहरू त मलाई पनि बोल्न दिनुहोस् न, गाउन त गाइहाल्छु नि।
यसो गर्नु, यो तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ अहिले गीतबाट भन्नु न।
होइन एकदमै तपाईँहरूले आज
तपाईँले यसरी आएर हामीलाई हौसला दियो।
फलो गर्नुभयो।
www.fewatimes.com.
आधा घन्टामा आउनुहोस् त है।
सबैजनालाई नमस्कार छ।
लोकदोहोरीमा पनि माग्ने बुढा एकदम माया गर्नुहुन्छ आजकल भन्ने छ नि है।
है ल दाइ, हस् हस्।
आज पनि
आजकल होइन, पहिलेदेखि हो।
कहिलेदेखि हो यसो भने
म त अब खास लोकदोहोरीमै हुर्केको भने पनि हुन्छ होइन। लोकदोहोरी भनेको के हो त? लोकदोहोरी भनेको त हाम्रो जननी हो, आमा हो होइन। लोकगीत भनेको हाम्रो आमा हो। हाम्रो भन्ने के नै छ र ल, के हो त? लोकगीत होइन, लोकदोहोरी होइन, सबै चिज हो।
पिस पनि के पिसहरू
त्यसैले अहिलेदेखि होइन, अनि पहिले मैले धेरैवटा म्युजिक भिडियोहरूमा पनि खेलेको छु, लोकदोहोरीमा पनि खेलेको छु। त्यसैले एकदम सधैँ म सँगसँगै लोकदोहोरी सधैँ छ।
यो गीत सुन्नुभएको छ सालको पात तपाईँले?
सालको पात टपरी हुनी हे बराई नहुनी सालाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको।
यो गीत टिकटकमा निकै फेमस भएको गीत हो क्या।
नसुने भए गाउन सकिन्थ्यो।
अनि माग्ने बुढा पनि कहिलेकाहीँ टिकटकमा झ्यासो झ्यासो देखिरहनुहुन्छ पछाडि, भोलि दिपाश्री निरौला घरि स्वस्तिमा वर्षा लगायतका टिकटकमा देखिरहनुहुन्छ। टिकटक यो गीतमा टिकटक गर्नु भएन माग्ने बुढाले?
म त्यति अहिले भ्याएको छैन, तर अब यो गीत मैले दुई चारचोटि राम्रैसँग सुनेको छु।
सुन्न मन लागिराख्ने गीत लागेको छ
मन एकदम लागिरहने खालको छ। र यसमा विशेष गरी अब म त धेरै आज चाहिँ यहाँ चाहिँ मलाई एक सानो निम्तोमै चाहिँ मैले चाहिँ म खास चाहिँ उहाँहरूलाई शुभकामना तथा बधाई दिनै भनेर आएको हो। हामीले माया गर्नुपर्छ नेपाली लोकदोहोरी, नेपाली लोकगीतलाई, आफ्नोपन भएका गीतहरूलाई। किन भन्दाखेरि आज नेपाली भाषा गोताखोर लगाएर खोज्नुपर्ने अवस्थामा पुगिसकेको छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, हाम्रा साना साना नानीहरू अहिले नेपाली भाषा बोल्नलाई अड्की अड्की बोल्छन्। त्यो भने के हो, त्यसो भने के हो भन्ने। इङ्ग्लिस भन्यो भने फ्याट्टै आउँछ, हिन्दी भन्यो भने ट्याक्कै आउँछ। किन हो भन्दाखेरि चाहिँ नि यही लोकदोहोरी क्षेत्रको विकास नभएर हो।
बाबु यताबाट
लोकदोहोरीलाई हेप्ने, लोकदोहोरी भनेको चाहिँ ए गाउँतिरका मान्छेले सुन्ने हो भने जस्तो। एक दिन मेरै छोरीले पनि भनिन्, म चाहिँ नि प्रायः सबै दर्शकहरूलाई थाहा छ, म एउटा चाहिँ नि सानो एउटा गाडी चढेर हिँड्छु अहिले। पहिले मोटरसाइकल चढ्थेँ, सानै हो मेरो, जे होस् अरूले सेलिब्रेटीले चढ्ने भन्दा सानो छ।
सानै हो।
अब त्यो त खालि एउटा हिलो धुलो छेक्ने मात्रै हो,
मोटरसाइकल। त्यसभन्दा अगाडि
त्योभन्दा अगाडि साइकलै चढियो नि के छ र त्यसमा होइन। अनि त्यसमा मैले एक दिन लोकदोहोरी बजाएर सुन्दै हिँडिरहेको थिएँ। म विशेष गरी एफएमका कार्यक्रमहरू पनि सुन्ने गर्छु गाडीमा हिँड्दाखेरि, कुन एफएमले के गीत बजाइराखेको छ, के भइराखेको छ, यसो सुन्ने गर्छु। अनि सुन्दाखेरि मेरो छोरीले के भनिन् भने, यो लोकदोहोरी नबजाउनु न, कस्तो मलाई त त्यो लोकल बस चढेर मामा घर गए जस्तो भयो भने। भनेको एक प्रकारले छोरीले त्यो अलिकति घुमाएर त्यो हेपेको हो मलाई,
स्याटो
होइन जानेर त होइन, तर त्यो पर्न गयो के त भन्दा लोकदोहोरी भनेको चाहिँ गाउँतिर जाने मान्छेले सुन्ने हो, त्यो बस चढ्दा सुन्ने हो भन्ने जस्तो रहेछ नि त मेरो छोरीको भावना। होला साना साना नानीहरूलाई अहिले लाग्ला कि हामी त एकदम यो चाहिँ पप ऱ्याप विदेशी सङ्गीतहरू चाहिँ हामीले सुन्ने हो भन्ने जस्तो परेको होला। हो, यो परेको ठाउँबाट हामीले बिस्तारै अब चाहिँ यो लोकदोहोरी भनेको हाम्रै हो भनेर हामीले हाम्रो अर्को पुस्तालाई दिएर जानु छ यो, होइन। हामी त सधैँ रहिरहने त होइन, हामीले अर्को पुस्तालाई चाहिँ हस्तान्तरण गरेर जानुपर्छ, लोकदोहोरीलाई माया गर्नुपर्छ।
कुलेन्द्र विकटजी र उहाँ वसन्तजीलाई के भन्न चाहन्छ?
म त्यही भन्न आएकै त्यही नै हो। धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। र अहिले त अब कति 1 करोड 55 लाख कति पुगेछ सालको पात टपरी होइन। यस्तो हुनुपर्दछ। अब जस्तो उहाँहरू जस्तो लक्का जवान यहाँ हेर्नु त कस्तो देखिरहेको छ, कस्तो देखिरहेको छ हेर्नु त। यतापट्टिको मान्छे एकदम मिलिटरीमा जागिर खाला जस्तो, यतापट्टिको पुलिसमा जागिर खाला जस्तो। अब उहाँहरूले अर्को कुनै काम गरेको भए पनि त उहाँको जीवन त चलिहाल्थ्यो, तर उहाँहरूले जुन लोकदोहोरी क्षेत्रमा आएर यो क्षेत्रमा त्यसका कस्ता राम्रा टिपिकल शब्दहरू छन् ती होइन। हेबरै भन्ने शब्द छ नि त, हेबरै भन्ने कुरा त त्यो इङ्ग्लिस बुकमा पाइँदैन, नेपाली गाउँ गाउँमा जानुपर्छ होइन। त्यसको लागि हाम्रो नवराज पन्तजी उहाँले लेख्नु भएको होइन, नवराज पन्तजीलाई धेरै धेरै धन्यवाद।
अच्छा हजुर।
त्यसपछि उहाँ सङ्गीतकार हुनुहुन्छ, यता गाउने हुनुहुन्छ। विष्णु माझी कता हराउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू यो क्षेत्रमा लाग्दिनु भयो, यति राम्रो गरिदिनु भयो।
बसन्तजी के
एकदमै दाजुले जे बोल्नु भएको छ त्यो सबै एकदमै ठिक छ। अब हामीले थप्नुपर्ने कुरा भनेको अलिकति आज तपाईँहरू यति धेरैजनाले हामीलाई कभर गरिदिनु भएको छ। एउटा सालको पात, एउटा लोकगीतलाई हिजो हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोणमा एकदमै फरक बदलाव आयो, जुन एउटा सालको पातले यो माहौल सिर्जना गर्यो। यो हाम्रो एउटा संयोग, मिठो संयोग मान्दछु मैले। सङ्गीतकारले यसमा बढी गर्यो, गीतकारले धेरै राम्रो लेख्यो, गायकले धेरै राम्रो गायो भन्दा पनि मिठो संयोग मान्दछु। हाम्रै पेरिफेरी वरिपरि रहेका भाकाहरू र वरिपरि रहेका शब्दहरू हामीले प्रयोग गर्ने, हाम्रो अग्रजहरूले प्रयोग गर्ने शब्दहरूलाई हामीले केलाएर एउटा गीत, लोकगीत बनायो। लोकगीत आज लोकगीतले हामीलाई तपाईँसम्म ल्याइ पुऱ्यायो, हामीलाई बनायो लोकगीतले। यही नै भन्न चाहन्छु। एकदमै हामी एक्साइटेड छौँ, एकदमै हामी खुसी छौँ। त्यही खुसी तपाईँहरूसँग बाँड्नको लागि आज यो कार्यक्रम आयोजना गरेको हो। अब एकछिनमा हामी त्यो खुसी पनि सेयर गर्छौँ।
कुलेन्द्रजी गीत गाउन कि बोल्ने त?
होइन, अब म गाउने मान्छे गाउँदै राम्रो हो होइन। अब केही कुराहरू त मलाई पनि बोल्न दिनुहोस् न, गाउनु त गाइहाल्छु होइन।
यसो गर्नु, यो तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ अहिले गीतबाट भन्नु न।
एकदमै तपाईँहरूले यसरी हामीलाई यसरी आज
तपाईँले यसरी आएर हामीलाई हौसला
फलो गर्नुभयो, एकदमै मेरो
दिनुभयो भनेर गीतबाटै दिनु नि त।
हामी एकदम खुसी छौँ। मेरो मिल्ने साथी हाम्रो केदारजी आइदिनु भएको छ, उहाँले हिजैदेखि सालको पातलाई फलो गर्नुभएको छ। सङ्गीतकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बसन्तजी यहीँ हुनुहुन्छ, अनि रचनाकारलाई, प्लस तपाईँहरूले हिजो सालको पात निस्केदेखि नै फलो गरिदिनु भयो। यसमा चाहिँ नि यो सालको पात हिट हुनुमा तपाईँहरूको पनि 100% हात छ। तपाईँहरूप्रति नै आभार प्रकट गर्न चाहन्छु। यो मिठो संयोगलाई अझ मिठो र चाहिँ नि धेरै छिटो चाहिँ नि के भन्छ जनतामा, हाम्रो दर्शक श्रोतामाझ पुर्याइदिने कष्ट गर्नुभयो, चेष्टा गरिदिनु भयो, त्यसको लागि तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरू, म अनि सालको पात इन्टायर टिम, हाम्रो बसन्तजी अनि केदारजी अनि नवराजजी अनि शिवजी हुनुहुन्छ अनि आशिष अविरलजी, सबैलाई धन्यवाद दिन चाहन्छु।
जस्तो यसमा चाहिँ के छ भने नि, जस्तो अब म अहिले भर्खरकै यहाँ अहिले भर्खरै भएको कुरा भन्छु है। जस्तो उहाँले भन्ने क्रममा बिचमा एउटा बदलाव आयो भन्नुभयो। बदलाव भनेको कहाँको शब्द हो? नेपाली भाषा होइन होला सायद, त्यो हिन्दी होला। त्यो मैले अघि बोल्दा बोल्दै नचाहँदा नचाहँदा टिपिकल भने मैले। यस्तो भइसक्यो, हामी चाहिँ पक्षघात भइसक्यो कि हामीलाई। अब हामी चाहेर पनि शुद्ध नेपाली बोल्न नसक्ने भइसक्यो। त्यो केले गर्दा भन्दाखेरि विदेशी गीत सङ्गीत, विदेशी चलचित्रहरू, विदेशी कार्टुनहरू, बच्चाहरूले सानैमा त्यो कार्टुन नै सबै त्यहाँबाट त्यो विदेशी भाषाको हेरेपछि उसले नेपाली भाषा कसरी सिक्ने, उसको त्यो मानस पटलमा चाहिँ त्यो परिसकेको छ। हामी पनि पक्षघात भइसकेका छौँ, भन्न खोज्दा खोज्दै पनि नेपाली भाषा आउँदैन।
एकदम
त्यसैले चाहिँ त्यसको लागि पनि हामीले चाहिँ नेपाली कला संस्कृति यस्तै यो सालको पात मात्रै होइन, अरू त्यो सिस्नोको पात, गोगनको पातहरू, अब के के आउँछन् ती सबैलाई माया गर्, सल्लाहको पातहरू, तुलसीका पात, पिपलको पातहरू, सबै पातलाई माया गर्नु।
सल्लाहको पात, पिपलको पातहरूलाई माया गरौँ।
एउटा डायलग गाउँ त उहाँ
हाम्रो बसन्तजीलाई पनि अनुरोध गर्छु।
माइक दाइले पनि सँगसँगै एक्टिङ गर्नुहुन्छ उहाँले।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना,
फुल भरेको छैन भएको एउटा जाले रुमाल फुल भरेको छैन, सानो मौतिको ऐना पिरतीमा बैना, हे बरै हे बरै सालको पात टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ए हे बरै सालको पातको तिम्रो माया
तिनजनामा सबभन्दा राम्रो स्वर मेरै छ होला।
केदार दाईलाई प्रश्न, जस्तो चलचित्रमा पछिल्लो समय तपाईँले गर्ने चलचित्रहरूमा पनि लोकदोहोरी गीतहरू बढी मिसिन थालेको छ होइन, लोकगीतको फ्युजनहरू चाहिँ बढी देखिन्छ।
हजुर, सुर्के थैली खै पूर्व पश्चिम रेल, अब कति छ कति छ यस्तै।
जस्तो अब तपाईँकै साथी हुनुहुन्छ कुलेन्द्र दाई होइन, अब नजिक हुनुहुन्छ बसन्त दाई, उहाँहरूलाई चाहिँ तपाईँहरूको चलचित्रमा किन समावेश गर्नु?
हजुर,
गीत राम्रै गर्नुहुन्छ।
अब यो चाहिँ तपाईँले यस्तो कस्तो खालको प्रश्न गर्नुभयो भन्दाखेरि होइन, के अरे तपाईँ त्यो आरआर क्याम्पस चाहिँ जानुहुन्छ, ल क्याम्पस किन नगएको भने जस्तै हो होइन? किनभने उहाँको आफ्नो क्षेत्र छ, उहाँले यो छोडेर त्यता आएपछि त फेरि त्यता के गर्ने होइन?
त्यता के गर्ने?
तपाईँले सोध्नु खोज्नुभएको प्रश्न सायद अलि मिलेन। प्रश्न के भन्न खोज्नुभयो भने उहाँको गीत किन नराख्नु भएको भन्नुभयो होइन?
हजुर एकदम।
हो, यो प्रश्न होला। हामी राख्छौँ। हामीले जस्तो राजन राज शिवाकोटीजीले राख्नु भएको छ त्यसमा सङ्गीत सुर्के थैलीमा होइन। हामीले चाहिँ चलचित्र बनाउँदाखेरि विशेष गरी कसको गीत चल्या छ, को गायक चाहिँ हिट छ भनेर हामीले हेर्दैनौँ। हामी चाहिँ नयाँ नयाँ खालको नयाँ चिज कसले लिएर आएको छ, एकदम एउटा पनि गीत ननिकालेको मान्छे पनि हुनसक्छ हाम्रो छक्का पन्जामा काम गर्नलाई चाहिँ होइन। अब यो गीत पनि हामी कहाँ आएन, आयो त ल नडाँटी भन्नु त, दुई पैसा नाफा नखाइ भन्नु त, यो गीत सालको पाता राख्ने हो भनेर सोध्नु भएन नि एक वचन, सोधेको भए नराखिन्थ्यो कि
होइन, सालको पात जन्मिएछ भनेर नि त सोध्नु कुनै गीत राम्रो छ भनेर सोद्धा भए त हुन्थ्यो नि, हामीलाई सोद्धा पनि त हुन्थ्यो नि।
होइन। आज यत्रो यति लोकप्रिय मिडियाहरू सबै हुनुहुन्छ, सबै मार्फत यदि तपाईँहरूसँग राम्रो लोकगीत बनेको छ भने कृपया हामीलाई पठाउनुहोस्, हामी त्यसमध्येबाट उत्कृष्ट छानेर कुन चाहिँ सबैभन्दा राम्रो, अरू हाम्रो कथामा पनि मिल्न पऱ्यो फेरि होइन, मिल्ने चाहिँ हामी राख्छौँ, एकदम यो वचनबद्ध।
एउटा माग्ने बुढाको डाइलग जाओस् न सालको पात सँगसँगै। हल्का रमाइलो। हल्का।
यो सालको पाता भन्ने चाहिँ एकदमै राम्रो गीत छ। सालको पाता मात्रै होइन, अरू धेरै गायक गायिका छन्, एकदम टाङ्दी नादिन मादल बजाउनेहरू पनि छन्, सबै एकदमै सबैको एकदम नेपाली लोकदोहोरी लोकगीतमा चाहिँ एकदम योगदान जसको छ ती सबैलाई धेरै धेरै धन्यवाद। नाइस टु मिट you भन्न चाहन्छु। भाषा, कला र साहित्य रह्यो भने देश रहन्छ, भूगोल मात्रै देश होइन, यो भ्रमबाट मुक्त हुने होला। धन्यवाद।
हामी अब फर्मल प्रोग्राममा प्रवेश गरौँ, त्यसपछि बरु हामी।
हजुर, हस्।
ताली जोरदारै पर्नुपर्छ जस्तो लाग्छ मलाई है।